जेठा छोडेछ। आमामा, लु लु लु। यो चाहिँ पछाडि सिसामा रिसाएको छैन? मम्मीसँग रिसाएको कि ड्याडीसँग? हाँ, छैन? वा, साइना रिसाएको हेर्नु। खतरा रिसाएको। Welcome back again to my channel. अहिले हामी यो ह्यारिसबर्गको मिनी डाउनटाउन भनौँ या अब यो डाउनटाउन भनौँ या मिनी डाउनटाउन भनौँ, अब धेरै सानो छ होइन। अब हामी यहाँ आइपुगेको छौँ अहिले। अब यहाँ चाहिँ यो मिनी व्हाइट हाउस होला, यो सानो मिनी व्हाइट हाउस जस्तो छ यहाँ। हामी त्यहाँ घुम्नको लागि आएको छौँ। अब यो चाहिँ हाम्रो ठुलो भाउजूलाई नेदरल्यान्ड जस्तै लाग्यो अरे। अब यो के हो, यो ढुङ्गाकै हो यो?
होइन, स्टोनको।
यो चाहिँ अब यस्तो यस्तो यो घरहरू चाहिँ यो डाउनटाउन एरिया साइडमा मात्रै छ क्या, उता हामी बस्नेतिर छैन।
अब किन्ने हो।
अनि अब just it's look so beautiful होइन। अब यस्तो देख्नको लागि नै डाउनटाउनमै आउनुपर्छ। हजुर, अँ आउँछ त्यसको पालो। हामी चाहिँ फ्यामिली नै अहिले आएको छौँ यहाँ यो घुम्नको लागि।
कति गहिरो छ यहाँ मुनि हेर, कति गहिरो हुन।
ल यो मैले अघि भनेको ठाउँ चाहिँ अब यो यसको नाम हामीले अब अहिलेसम्म चाहिँ कोर्ट हाउस भन्ने सुनेको छु, तर हामीलाई यो एक्ज्याक्ट नाम थाहा भएन। ठाउँ धेरै राम्रो छ, व्हाइट हाउस जस्तै। अब यो माथिको सबैभन्दा माथिको यो चाहिँ सुनको हो भन्ने कुरा सुनेको छु। अब यो पनि कतिसम्म सत्य हो त्यो थाहा भएन, तर त्यो माथिको पहेँलो देखिरहनु भएको छ नि, त्यो चाहिँ सुनको भन्ने कुरा हो, सुनेको हो मैले चाहिँ।
यहाँ लेखेको छ ओल्ड क्यापिटल बिल्डिङ। भनेपछि यो अमेरिकाको ओल्ड क्यापिटल हो कि के हो, के भन्न खोज्यो? ओल्ड क्यापिटल बिल्डिङ भनेको।
आदित्य सरलाई चाहिँ कस्तो लाग्यो त यो ठाउँ चाहिँ? आदित्य सर, यता दुई शब्द।
मलाई दामी लाग्यो होइन, यो ठाउँमा चाहिँ फर्स्टचोटि आएको।
फर्स्टचोटि नै हो?
फर्स्टचोटि हो, राम्रो लाग्यो।
तातै अर्कोपट्टि समात।
हाम्रो फिलिक्स आउँदैछ। भाउजू, नेदरल्यान्डमा यस्तै हुन्छ घर? म टपमा आइसकेँ यहाँ माथि। हाम्रो ह्यारिसबर्गको यो मिनी डाउनटाउन चाहिँ सानो भए पनि धेरै राम्रो देख्दो रहेछ यहाँ माथिबाट। पर देखिरहनु भएको चाहिँ सुस्क्याना रिभर हो। ठ्याक्क यहाँ चाहिँ त्यो अघिको बिल्डिङ। तपाईँहरू पनि यहाँ ह्यारिसबर्ग वरिपरि हुनुहुन्छ भने यहाँ तपाईँहरू यसो आएर घुम्न सक्नुहुन्छ। फ्री अफ कस्ट हो। अब त्यस्तो रिकमेन्डेसन भन्दाखेरि पनि यसो तपाईँहरूलाई टाइम छ भने चाहिँ हेर्नको लागि। अब हामी चाहिँ पहिला पनि आएको हो, हामीले पहिला आउँदा नि अब त्यस्तो त्यो रिस्ट्रिक्सनहरू केही थिएन, हिँड्न मिल्ने। अब कोर्ट भनेको सुन्यो बा, कोर्टमा अब छिर्नु नपाइने हो कि भन्ने चाहिँ भएको थियो, तर छिर्नु पाइँदो रहेछ। आ फिलिक्स। सफा भन्ने चाहिँ अब के कुरा गर्नु, यति धेरै सफा छ कि यो ठाउँ। आमामा। कस्तो मजाले यो बनाएको छ, रोपेको छ भनौँ। हेर्नुहोस् न।
ठ्याक्कसँगले यता, ठ्याक्कसँगले यता पनि यति सफा छ यो ठाउँ। हाई, यो चाहिँ म चाहिँ अहिले यो पछाडिको भागमा छु। यो अघि देखेको चाहिँ अगाडिबाट खिचेको, अहिले चाहिँ पछाडिबाट खिच्दैछु।
यहाँ पो दामी रहेछ त। यहाँ दामी हो यार। फुलबारी कस्तो मजाले।
आमामामाम,
यो चाहिँ सायद यो डाउन टाउनको मेन ब्युटी नै यही होला है।
वाह, कस्तो मजाको ठाउँ रहेछ। यो तपाईँहरूले देखिरहनेको रोड चाहिँ हामी हिँड्ने रोड। हामी यो रोडबाट सिधै गयौँ भने हाम्रो घरतिर पुग्छ। यो चाहिँ पछाडि सिसामा कस्तो दामी फुलबारी रहेछ यहाँ। हाई साइना, कस्तो लाग्यो त झर्ना? कि के हो यो?
झर्ना होइन, कहाँ झर्ना हो?
झर्ना हो कि के हो यो? के हो त नि?
यो के हो?
हाँ,
पानी हो।
आम्मा पानी भन्छ त अब।
के भन्छ लु भन, झर्ना झर्ना भन्छ त तिमी त।
खोइ के भन्न,
झर्ना भन्दैछ लु।
के भन्नु त्यसलाई नि?
हो त के भन्छ भन त त्यो। चिसो होला है पानी, चिसो छ पानी।
खोइ कहाँ छ रातो गाडी?
रातो रातो एउटा फिल्म नेपालको।
छविलाल कन्जुस छैन गाडी अरे नि त। तिमीलाई मनपर्छ यस्तो गाडी? सुन, अँ आइतलाई
मलाई
किनिदिँदैन मनपर्छ।
गलियो नानी बोकेर। भर्खर मैले चाहिँ आमा चाहिँ बोक्नु दिएको छु। अब हामी चाहिँ डाउन टाउनमा हिँडिरहेको अवस्था हो, पुरै गल्यौँ। अब कताबाट यहाँ
नजिक भयो।
यो चाहिँ हेरिसबर्गको डाउन टाउन। अब बोक्दैन हौ, गल्यो ड्याडी गल्यो।
पाइरहेछ।
जेठा छोडेछ। आमामामा, लु लु लु।
हाँसेको।
अब हामी ब्रिजमा आइपुग्यो। अब यो ब्रिज काटेर जानुपर्छ हाम्रो गाडी पार्क गरेको ठाउँ पुग्नको लागि चाहिँ। आमाहरू अघि नै माथि पुगिसक्नु भएछ, अर्कै बाटोबाट आउनुभयो। यहाँ देखिरहनु भएको छ नि यहाँ आदि बुद्ध अघि आदि ब्रिजमा पुगिसक्नु भएको छ। शासन अहिले चाहिँ हिँड्नु थाले, अघि चाहिँ गलेर हैरान बनायो।
दादाको सर्ट खोइ।
मसँग छ किन? यो चाहिँ सुस्केहाना रिभर हेरिसबर्गको। तपाईँहरूलाई बेलुका बेलुका हिँड्न मन लाग्यो भने यो पुलमा आएर हिँड्न सक्नुहुन्छ। समर टाइममा चाहिँ स्पेसली 7देखि 8 1 आवर चाहिँ तपाईँहरू यहाँ आएर फ्यामिलीसँग हिँड्नुभयो भने अलिक राम्रो हुन्छ, किनभने अलिक शीतल हुन्छ। 7 बजीदेखि 8 बजीसम्म चर्को घाम हुँदैन। अनि यो बिचमा यसो हिँड्ने हो, वाकिङ हेल्थको लागि नि राम्रो, फ्यामिली टाइम पनि। अब चाहिँ आइ त सरको टर्न आएछ, आमा रिसाएको। यस्तो छ है यो यताको साइडमा चाहिँ सिधै तल पानी।
के भयो साइनालाई? साइना, डर लाग्यो? यता हेर त साइना, यता हेर त साइना। तिमीलाई उहाँ हिँड्नु डर लाग्यो? लु हिँड त।
डर लाग्यो।
डर लागेको छैन होला?
डर लागेको छ।
डर लागेको छ?
म यहाँ बस्ने, उता जानु, उता मम्मी त्यहाँ बस्नु।
ओए।
मम्मी जानु त्यहाँ।
तिमी रिसाएको छैन? मम्मीसँग रिसाएको कि ड्याडीसँग? हाँ छैन? वा, साइना रिसाएको हेर्नु। अबि खतरा रिसाएको रहेछ सानो मान्छे त। हेर हौ, नबोली हिँडिरहेछ।
अलिक छिटो हिँड न हौ। लाग्ने जस्तै हिँड्छ होला सानो।
आमा, ला ला उलु। ओए। ला।
रिसले होइन, अब एप्पल पनि टोक्छ है मन नै ताले। हेर रिसले।
रिसाएकै रहेछ नि हौ साइना, हो साइना। बल्ल बल्ल काट्यो है ब्रिज। अब चाहिँ तल पार्किङ लट छ यहाँ पछाडि। अब लगभग यहाँबाट 2-3 मिनटमा पुगिहालिन्छ। टोइलेट कहाँ छ अरे आमाले भने? आइत सरहरू अघि पुग्नु भएछ पार्किङ लटमा। अघि नै आइपुगेको? ओ।
ल लाग्दैको ल हामी।
ल, अहिले चाहिँ हामी घुमिसकेर घरतिर फर्किँदैछौँ। यो चाहिँ हाम्रो साइना जन्मेको बिल्डिङ, शासन पनि जन्मेको युपिएमसी डाउनटाउनको। अब स्याट यहाँबाट हामी 83 पक्रेर घर जानेछौँ। Thank you for watching, guys.